काट्यो साथीहरू, यहाँ त चोट आयो हैन। कटिङ गरिसकेर पनि। Hi guys, welcome back to my YouTube channel seven H Chorle Jai Masih. आयो हजुरहरू सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु साथीहरू। र म चाहिँ एकछिन बाहिर निक्लेको छु र भर्खर बाहिर निक्लेको साथीहरू, किनभने आज मेरो घरमा काम थियो हत्तो भइराखेको साथीहरू। र पनि अब हजुरहरूलाई बाहिरको यसो केही कुरा देखाइदिउँ न भनेर म बाहिर आएको छु साथीहरू। र म अब के के गर्छु अन्त देखाउँदै देखाउँदै जान्छु, हेर्दै जानु होला साथीहरू। ओके साथीहरू, हेर्नु त के गरेको यो बाँदरले चाहिँ लुगा ओर्दै निकाल्दै गरिरहेको छ साथीहरू। हेर्नु त, यहाँ म चाहिँ पार्कमा बसेको त रमिता देखायो बाँदरले पनि, त्यही पनि हाफ प्यान्ट पो रहेछ हौ, हाफ प्यान्ट हो कि के हो। साथीहरू हेर्नु न, मैले त हिँड्दा हिँड्दा पनि सेलरोटी देखेँ कि यहाँभित्र जाँदै थिएँ। अब चाहिँ म चाहिँ सेलरोटी खानु पऱ्यो। सेलरोटी खाएको साथीहरू, दिल्लीमा नि पाउँछ सेलरोटी चाहिँ, राम्रै छ। साथीहरू म चाहिँ खाएर पनि निक्लिँदैछु साथीहरू हो। सेलरोटी दुईवटा खाएँ, अब चाहिँ म हिँड्दैछु साथीहरू। साथीहरू म चाहिँ रेस्टुरेन्टमा आइरहेको छु हो। एकछिन हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नु त आम्मामा, पुरै छ त हौ के केहरू। साथीहरू मैले चाहिँ मगाइराखेको छु लाफिङ हो, अन्त त्यहाँदेखि अहिले आएपछि हजुरहरूलाई देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ लाउनु लाग्दो रहेछ बुद्ध भगवानको पोस्टर। कस्तो भोक लागिरहेको थियो साथीहरू। नुन चाहिँ धेरै हालेछ साथीहरू होइन। अन्त मलाई चाहिँ चिकनको ठिकैको हुँदो रहेछ, योभन्दा चाहिँ मलाई चिकनको भन्दा चाहिँ मलाई वाइवाईकै मन परेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ चिकनको साथीहरू। खाइसकेर भेट्छु ल साथीहरू। साथीहरू आज चाहिँ मेरो ब्याड लक भयो होइन। म चाहिँ त्यहाँनिर लाफिङ खाएर आउँदै थिएँ साथीहरू, म लडेँ होइन। लडेर चाहिँ मेरो हात चाहिँ यस्तो हेर्नु कस्तो देखेको छ कि देखेको छैन हेर्नुहोस् त, यस्तो काट्यो, यस्तो काट्यो होइन साथीहरू, यस्तो काट्यो। अघि त ब्लड गएको टाइममा मैले भिडियो बनाइनँ, किनभने म लडेर चाहिँ हेयर कट पनि गरिनँ, त्यत्तिकै म रुम गएँ हो। रुम गएर चाहिँ बसेँ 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 बसेँ, अन्त ब्लड पनि हातमा सुक्यो। अन्त चाहिँ घरमै क्लिन गरेर आएको, हातभरि ब्लड राखेको थिएँ। म तपाईँहरूलाई फोटो चाहिँ राखिदिन्छु होइन, कस्तो भएको थियो भनेर हो। आज चाहिँ मेरो ब्याड लक भयो, सपना पनि राम्रो देखेको थिइनँ हो, त्यस्तै हुनुको लागि रहेछ साथीहरू। अहिले म हजुरहरूलाई देखाउँछु होइन साथीहरू। यहाँनिर मलाई ब्यान्डेज लगाएर राखिराखेको छ साथीहरू। यहाँ त चोट आयो होइन, कहाँदेखि उछिटेर कहाँ पुगेको साथीहरू आज म लडेर नि। कोही बेला यस्तै हो साथीहरू, लाइफमा दुःख सुख भन्ने चिजहरू आइरहेको छ होइन। अन्त अब भोलिदेखि चाहिँ मेरो लेख्नेको कामहरू थियो होइन, मेरो पर्सनल कामहरू थियो। अब हेर्नु आज हातमा मेरो चोट लाग्यो साथीहरू, सपना पनि राम्रो देखेको थिइनँ साथीहरू, त्यही भएर यस्तो भइरहेछ। ठिकै छ, फेरि इन्जेक्सन लाउनु पर्छ। अन्त त्यही भएर यता त चोट आएको थियो क्या, उछिटेर लडेर, त्यही भएर चाहिँ यता त सानसानो चोटहरू लागेको थियो क्या, त्यो सिसाले लागेको थियो नि त। म त यो औँलाहरू चाहिँ कति चाहिँ काटेछ भनेर सोचिरहेको थिएँ, तर फिङ्गर चाहिँ कम काटेछ क्या, यहाँ यसमा चाहिँ धेरै काटेछ, यसमा चाहिँ कम्ती काटेछ। त्यही भएर लेख्नु मिल्दैन नि अब मेरो भोलि चाहिँ। तर साथीहरू म चाहिँ ब्यान्डेज लगाएर पनि आइसकिसकेँ र म हेयर कट गर्नु चाहिँ जाँदैछु साथीहरू पार्लरमा। म पार्लरमा गएर हजुरहरूसँग भेट्नेछु। ओके साथीहरू। साथीहरू म चाहिँ पार्लरमा आइपुगिसकेँ होइन। मैले चाहिँ अब हेयर कट गर्छु आज सोचेको थिएँ होइन। मैले चाहिँ सोचिसकेपछि गर्छु भनेपछि नि साथीहरू गर्नै पर्छ हो। हेर्नुहोस् साथीहरू, अब चाहिँ मैले हेयर कट गर्दैछु हो। हेर्नुहोस् साथीहरू, कटिङ गरिसकेर पनि ड्रायर मार्दैछ हो, ड्रायर लगाउँदैछ। कहिलेकाहीँ त आफू पनि गर्नु पऱ्यो नि साथीहरू होइन। अब म अरूलाई गर्छु होइन, मलाई पनि गर्नु पऱ्यो। हेर्नु सक्नुहुन्छ साथीहरू। ठिक।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ बसी बसी हेर्दैछु साथीहरू। एउटा सेलुन चाहिँ खुल्ला रहेछ होइन। अन्त मैले चाहिँ हेयर कट गरेर जाँदैछु होइन। अलमोस्ट दोकानहरू सबै बन्द भइसकिसक्यो होइन, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अन्त फेरि मैले सोचिसकेपछि गर्नै पर्छ, त्यही पनि हतार हतार हस्पिटल गएर आएर पनि हेयर कट गरेर पनि जाँदैछु साथीहरू होइन। यो चाहिँ फेरि युनिसेक्स सेलुन हो साथीहरू। त्यहाँ अगाडिको बोर्ड देखेर चाहिँ जज नगर्नु होला, यो चाहिँ केटाकेटीकै हो, युनिसेक्स सेलुन हो साथीहरू। अनि मैले चाहिँ हेयर कट गरेर पनि जाँदैछु साथीहरू हो। अनि अब चाहिँ म चाहिँ रुमतिर जाँदैछु साथीहरू है। मेरो आजको काम सक्यो साथीहरू। ए यताबाट त गेट लक भएछ साथीहरू हो, अब उताबाट जानु पर्यो साथीहरू। मेरो घर पस्ने सेलुन पस्ने बाटोमा त बन्द भएछ सबै, यहाँ खुल्ला रहेछ, यहाँबाट जानु पर्यो। अनि रात परिसक्यो साथीहरू, सबै दोकानहरू बन्द भइसक्यो साथीहरू। र म चाहिँ अब रुम जाँदैछु साथीहरू हो। अन्त मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, धेरै माया पनि गरिदिनु होला मलाई, धेरै सपोर्ट पनि गरिदिनु होला। र यति भन्दै भिडियोलाई म एन्ड गर्दैछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। Okay, bye bye.